निर्वाचन आचार संहिता लागू गराउन सबै पालिका र जिल्ला समन्वय समितिलाई आयोगको पत्राचार। आचार संहिता उल्लङ्घन गरेको उजुरी परेपछि 8वटा स्पष्टीकरण मागियो। राष्ट्रिय झण्डाको गरिमा र मर्यादालाई ध्यानमा राख्न सरकारको आग्रह। बाँके, बर्दिया र चितवन सहित 9वटा जिल्लामा वन डढेलोको उच्च जोखिम। अर्घाखाँची पनि मध्यम जोखिमको सूचीमा। अर्घाखाँची पूर्ण रूपमा सुरक्षित रहेको अर्घाखाँचीका सिडिओको उद्घोष। ढुक्क भएर निर्वाचनमा सहभागी हुन आग्रह। दाङमा एक कार्यालय प्रमुखसहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पाल्पामा पछिल्लो 6 महिनामा 7 जना नयाँ कुष्ठरोगी फेला। र टी20 विश्वकपमा सहभागी हुनेबारे अन्तिम निर्णय अर्को हप्ता गर्ने पाकिस्तान क्रिकेट बोर्डको तयारी। दक्षिण कोरियाली आयातमा 25% कर वृद्धि गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीको भूमिका स्थान 10 सेङलेङमा अवस्थित माता पाथीभरा सहितका धार्मिक तथा प्राकृतिक सम्पदाको प्रवर्धन र प्रचार प्रसार गरी पर्यटनको व्यावसायिक विकास गर्न सकिने सरोकारवालाले बताएका छन्। गत शुक्रबार सम्पन्न माता पाथीभरा धाम भूमिका स्थान 10 सेङलेङको चौथो साधारण सभामा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। पाथीभरा मन्दिर अहिले धार्मिक आस्था र आकर्षणको केन्द्र बन्दै गएको दावी गर्दै उनीहरूले भौतिक संरचनागत विकास केही भए पनि यसको दिगो विकास, संरक्षण, प्रवर्धन र प्रचार प्रसार मार्फत पर्यटनको आगमन बढाउन सबैको सक्रियताको खाँचो औलाएका छन्। संस्थाका अध्यक्ष विष्णुबहादुर रायमाझीको अध्यक्षता, उपाध्यक्ष लीला घमको स्वागत मन्तव्य र हिमनाथ खनालको सञ्चालनमा सम्पन्न कार्यक्रममा स्थानीय ज्येष्ठ नागरिक हिमकला खनालले प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएको थियो। कार्यक्रममा शुभबहादुर समाल र मानबहादुर रायमाझीले मन्तव्य राख्दै कृषि र धार्मिक पर्यटन यो ठाउँको प्रबल सम्भावनाको आधार रहेको बताउनु भएको छ। उक्त संस्थाको संस्थापक माता कृष्ण कुमारी रायमाझी, मानबहादुर रायमाझी, झबबहादुर मर्साई, रामबहादुर घम, विष्णु प्रसाद बन्जाडे, कुलानन्द भट्टराई लगायतको आतिथ्यता रहेको कार्यक्रममा संस्थाका अध्यक्ष विष्णुबहादुर रायमाझीले प्रगति प्रतिवेदन र कोषाध्यक्ष दीपक रायमाझीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित आचार संहिता पालना गर्न सबैको आत्मअनुशासनको खाँचो रहेको सरोकारवालाले बताएका छन्। चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार, मातहतका निकाय, सुरक्षा अङ्ग, निर्वाचन आयोग, दल, उम्मेद्वार, मतदाता सहित अन्य सबै तहको भूमिका जिम्मेवार हुनुपर्नेमा उनीहरूको जोड छ। निर्वाचन आचार संहिता के हो, कसले र कहिले कहाँ पालना गर्ने तथा अर्घाखाँचीमा निर्वाचनको तयारी के कति भयो भन्ने विषयमा प्रश्न पार्न मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हिजो आयोजना गरिएको सरोकारवालाको बैठकमा यस्तो विषयको उठान भएको हो। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले निर्वाचन आयोगको निर्देशन बमोजिम काम अगाडि बढेकोले आफूहरू अर्घाखाँचीमा सफल रूपमा निर्वाचन गराउन तयार रहेको दावी गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले सिङ्गो अर्घाखाँची पूर्ण रूपमा सुरक्षित रहेको दावी गर्नुहुँदै निष्पक्ष र भयरहित वातावरणमा चुनाव हुने जिकिर गर्नुभएको छ। जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीका प्रमुख बुद्ध प्रकाश पौडेलको सहजीकरणमा सम्पन्न कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइराला सहितका जनप्रतिनिधि, नगर तथा गाउँपालिकामा कार्यरत कर्मचारी, सुरक्षा निकायका प्रमुख र पत्रकारको समेत सहभागिता थियो। कार्यक्रममा मुख्य निर्वाचन अधिकृत पाण्डेले निर्वाचन आचार संहिता सबैका लागि समान रूपमा लागू हुने भन्दै यसको कार्यान्वयनका निम्ति सबैले आफ्नो भूमिकालाई जिम्मेवार बनाउन आग्रह गर्नुभएको छ। स्थानीय खबरका प्रसङ्गमा अब केही जिल्ला बाहिरका खबरहरू। विज्ञापन बोर्डले विज्ञापनको विषयमा विद्यमान कानुन र त्यसको अवस्थाबारे सरोकारवालासँग अन्तर्क्रिया गरेको छ।
बोर्डले हिजो बाँकेमा आयोजना गरेको विज्ञापन नियमनमा सरोकारवालाको भूमिका विषयक अन्तर्क्रियामा सङ्घ बाहेक प्रदेश र स्थानीय सरकारले पनि यसलाई कार्यान्वयन गर्न सुझाव दिएका छन्। सो अवसरमा बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले विज्ञापनको विषय उपभोक्तासँग गाँसिएको विषय भएको उल्लेख गर्नुहुँदै विभिन्न प्लेटफर्ममा आएका विज्ञापनलाई नियन्त्रण र नियमन गर्न समन्वयकारी भूमिका निर्वाह गरिने जानकारी गराउनुभयो। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले विज्ञापनले मनोसामाजिक रूपमा प्रभाव पारेको उल्लेख गर्नुहुँदै नेपालमा मदिराको विज्ञापन गर्न रोक लगाउनु मञ्चको ठूलो उपलब्धि भएको दावी गर्नुभएको छ। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन बोर्डको अधिकार प्रयोग गरेर स्थानीय तहले काम गर्न सक्ने उल्लेख गर्दै जथाभावी रूपमा प्रयोग भएको होर्डिङ बोर्डले सहरी सौन्दर्यकरण बिगारेको जानकारी गराउनुभयो। सो अवसरमा स्थानीय तह र प्रदेश सरकारले विज्ञापनका विषयमा गर्ने नियमन र जरिवानाको विषयमा जानकारी समेत गराइएको त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। बालेन शाह हिजो नेपालगञ्ज भ्रमणमा त्यहाँ पुग्दा अर्थात् बाँके जाँदा उहाँका समर्थकबीच धकेलापेल हुँदा गाडीबाट खसेर 5 जना घाइते भएका छन्, जसमध्ये एकजनालाई अस्पताल भर्ना गरिएको छ। देश दौडाको क्रममा हिजो नेपालगञ्ज पुग्नुभएका बालेनको स्वागतका लागि उहाँका समर्थकहरू बिहानैदेखि विमानस्थल पुगेका थिए। बिहान 8 बजे त्यहाँ पुग्नुपर्ने विमान मौसम प्रतिकूलताका कारण करिब 3 घण्टा ढिलो गरी दिउँसो 2 बजे मात्रै नेपालगञ्ज विमानस्थल अवतरण गरेको थियो। सुरुमा रासोपाका उम्मेद्वार एवं नेताहरू मात्रै स्वागतका लागि विमानस्थल पुगे, तर दिउँसोसम्म हजारौं समर्थकको भिड जम्मा भयो। बालेनको सुरक्षा र कुनै अप्रिय घटना हुन नदिन विमानस्थलमा बाँके प्रहरीको बाक्लो उपस्थिति थियो। टर्मिनल भवन बाहिर बालेन निस्कने बित्तिकै समर्थकहरू बीच धकेला धकेल भयो। बालेन पछाडि रहेको गाडीबाट समर्थकहरू खस्दा 5 जना घाइते भएका हुन्, खबरमा उल्लेख छ। पछिल्लो 6 महिनामा पाल्पामा 7 जना नयाँ कुष्ठरोगी फेला परेका छन्। स्वास्थ्य कार्यालयका निमित्त प्रमुख टुकप्रसाद पोखरेलका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 7 जना नयाँ कुष्ठरोगी भेटिएका हुन्। सबैभन्दा बढी रामपुर नगरपालिकामा 2 र निस्दी गाउँपालिकामा 2 जना कुष्ठरोगी रहेको उहाँले जानकारी दिनुभयो। पूर्व खोला गाउँपालिका, बगनासकाली गाउँपालिका र तिनाउ गाउँपालिकामा एक एकजना गरी 7 जना नयाँ कुष्ठरोगी फेला परेको बताइएको छ। जिल्ला अस्पताल पाल्पा, रामपुर अस्पताल र अन्य स्वास्थ्य संस्थामा बिरामीहरूको उपचार चलिरहेको बताइएको छ। रूपन्देहीको सीमानाका बेलहिया नाका हुँदै नेपाल आउने पर्यटकलाई राष्ट्रिय झण्डाबाट स्वागत गरिने भएको छ। यसका लागि बेलहिया गाउँ समाजले बेलहियादेखि डन्डा खोला पुलसम्मको पोलहरूमा झण्डा राखेको छ। मुलुकमा प्रवेश गरेपछि नेपाल आइपुगेको अनुभूति होस् भन्ने उद्देश्यले मुख्य प्रवेशद्वारदेखि डन्डा खोला पुलसम्म विद्युतीय पोलमा करिब 100वटा झण्डा राखिएको हो। भारतबाट नेपाल प्रवेश गर्ने पर्यटकहरूलाई यहाँ प्रवेश गरेको अनुभूति होस् भन्ने उद्देश्यले झण्डा राखिएको कार्यक्रमका संयोजक एवं स्थानीय बासिन्दा अर्जुन कुमार गिरीले जानकारी गराउनुभयो। नेपाल आएका छौँ भन्ने पर्यटकलाई जानकारी दिन यो कार्य अगाडि बढाइएको उहाँले बताउनुभयो। यसले बेलहिया नाकाको सौन्दर्यकरणका लागि पनि सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रियता झल्काउन झण्डा आवश्यक रहेको उहाँले बताउनुभयो। पछिल्ला केही वर्षदेखि यता नेपालमा सर्ने रोगभन्दा पनि नसर्ने रोगहरू अझ चुनौतीको रूपमा देखिएको भन्दै यसलाई न्यूनीकरण एवं रोकथामका लागि एक अन्तर्क्रिया कार्यक्रम गरिएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालको आयोजनामा नेपालगञ्जमा सम्पन्न नसर्ने रोगको रोकथाम सम्बन्धी नागरिक समाजको पैरवी एवं सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले नेपालमा नसर्ने रोग चुनौती बन्दै गइरहेको उल्लेख गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्ली अर्यालले नसर्ने रोग पछिल्लो समयमा भयावह बन्दै गइरहेको स्मरण गराउनुभयो। नसर्ने रोगलाई रोकथाम एवं न्यूनीकरण गर्नका लागि सरकारले विभिन्न योजनाहरू बनाएर कार्यान्वयन गरिरहेको उहाँले दावी समेत गर्नुभयो।
नीति र नियमहरूको प्रभावकारी कार्यान्वयनमा कमी, कमजोर नियमन र अनुगमन प्रणाली, उपभोक्ताहरूमा सचेतनाको कमी, क्षेत्रगत समन्वयको अभाव जस्ता चुनौतीहरू रहेको उहाँले बताउनु भएको छ। खबरमा उल्लेख गरिएको छ। इलाका प्रशासन कार्यालय लमही दाङका तत्कालीन कार्यालय प्रमुख शाखा अधिकृत प्रेमबहादुर खवास सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार खवास सहित राजपुर गाउँपालिका 4 का तत्कालीन वडा अध्यक्ष रामेश्वर यादव भनिने रामेश्वर अहिर, तत्कालीन वडा सचिव स्थानीय पञ्जिकाधिकारी राजेश कुमार कहार, कार्यालयका सहायक मीना चौधरी, आलम जोल्हा र आयेसा जोल्हा विरुद्ध सरकारी कागजात सच्याएको एवं गलत लिखत तयार गरी भ्रष्टाचार गरेको मुद्दा दायर भएको छ। आयोगका अनुसार उनीहरूले दाङको राजपुर गाउँपालिका 4 स्थायी ठेगाना भएको भनी झुट्टा लिखत तयार गराई सरकारी कागजात सच्याएर नागरिकलाई नागरिकताको प्रमाणपत्र समेत दिलाई लिई भ्रष्टाचार गरेको आरोप लागेको छ, खबरमा भनिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तल्लीन भएर लागेको बताउनु भएको छ। उद्योगी व्यवसायीले स्वदेशमै लगानी गरेर उत्पादन बढाउन आग्रह समेत उहाँले गर्नुभयो। रूपन्देहीको सैनामैना 6 कलौनीमा सैनामैना व्यापार सङ्घको आयोजनामा हिजोबाट सुरु भएको 7औं सैनामैना कृषि पर्यटन तथा व्यापार महोत्सव 2082 उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने मुख्य आधार स्थानीय उत्पादन नै भएको उल्लेख गर्नुभयो। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा हामीले तपाईँलाई स्थानीय खबरका प्रसङ्गहरू सुनाएका छौँ। अब सुनौ राष्ट्रिय खबरका विभिन्न समाचारहरू। सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव चन्द्रकला पौडेललाई नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदको जिम्मेवारी तोकेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले अर्को व्यवस्था नभएसम्मको लागि पौडेललाई प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। बैठकले 4वटा जलविद्युत आयोजनालाई वन क्षेत्रको प्रयोग गर्न स्वीकृति प्रदान गरेको पनि अर्यालले बताउनु भएको छ। गृहमन्त्री अर्यालका अनुसार बैठकले सुती खोला जलविद्युत आयोजना, तामाकोशी 5औं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवा सभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिएको हो, खबरमा भनिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तयार पारेको छ। कार्ययोजना अनुसार बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, काञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत गरी 9वटा जिल्ला उच्च जोखिममा परेका छन्। यस्तै अर्घाखाँची, बारा, डडेलधुरा, डोटी, गोर्खा लगायतका विभिन्न 13वटा जिल्ला मध्यम जोखिममा छन्। कार्ययोजनामा वन डढेलोका सम्भावित प्रभावहरू, वन डढेलोबाट प्रभावित हुने जिल्लाहरू, कार्ययोजनाको उद्देश्य, रणनीतिहरू लगायतका विषयवस्तुहरू समेटिएको छ। यस्तै प्राथमिकताका क्षेत्रहरू, वन डढेलो नियन्त्रण पूर्व तयारी एवं प्रतिकार्य कार्ययोजना, वन डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सामग्री, उपकरणहरू र बजेट व्यवस्थापनको विषय समेटिएको छ। प्राधिकरणका अनुसार नेपालमा भएका डढेलोका घटनामध्ये 64% मानिसले जान लगाएको पाइन्छ। यस्तै 32% मानवीय लापरवाहीका कारण घटना हुने गरेका छन्। 4% घटनाको कारण खुलेको छैन। गृह मन्त्रालयका अनुसार पछिल्लो 6 वर्षमा देशभर डढेलोका 19,593वटा घटनाहरू भएकोमा 593 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। सरकारले राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानुन बमोजिम मात्र प्रयोग गर्न आग्रह गरेको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रचलित कानुन बमोजिम प्रयोग नगरेको र यसको दुरुपयोग भएको पाइएमा कानुन बमोजिम कारवाही हुने चेतावनी समेत दिएको छ। निर्वाचन आचार संहितामा दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घरदैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटासम्म राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने व्यवस्था गरिएको मन्त्रालयले स्मरण गराएको छ। यसैगरी मुलुकी अपराध संहिता 2074 को दफा 151 मा नेपालको राष्ट्रिय झण्डाको अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ वा अवस्थामा नेपालको राष्ट्रिय झण्डा प्रयोग गर्न नहुने व्यवस्था रहेको र यसको उल्लङ्घन भएमा सजायको व्यवस्था समेत गरिएको छ। राष्ट्रिय झण्डा र राष्ट्रिय गीतको प्रयोग सम्बन्धी कार्यविधिमा राष्ट्रिय झण्डाको आकार, प्रयोग गर्ने विधि, राष्ट्रिय झण्डा फहराउने विधि एवं राष्ट्रिय झण्डाको प्रयोगमा निषेध सहितका प्रावधानहरू राखिएका छन्। यसैगरी प्रमुख जिल्ला अधिकारीलाई आफ्नो क्षेत्रभित्र यस कार्यविधि बमोजिम राष्ट्रिय झण्डाको प्रयोग भए नभएको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्ने प्रावधान रहेको छ। मन्त्रालयले राष्ट्रिय झण्डाको अपमान हुने कुनै पनि किसिमको कुनै पनि कार्य गर्न वा गराउन, राष्ट्रिय झण्डा उल्टो चन्द्रमा तल पर्ने गरी राख्न, राष्ट्रिय झण्डा च्यात्न, जलाउन, फ्याँक्न, कुनै सामान पोको पार्न, व्यापारिक प्रयोजनका लागि विज्ञापनको उद्देश्यले राष्ट्रिय झण्डाको दुरुपयोग गर्न, व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छाप्दा वा लगाउँदा कम्मरभन्दा माथिको भाग बाहेक अन्यन्त्र लगाउन वा यसरी प्रयोग गर्दा चन्द्रमा तल पर्ने गरी लगाउन, शरीरको छातीभन्दा तलको भागमा लगाइने कुनै पनि भित्री बाहिरी कपडामा राष्ट्रिय झण्डाको प्रतीक चित्र राख्न, फहराउने प्रकृतिको काममा बाहेक अन्यन्त्र राष्ट्रिय झण्डाको प्रयोग गर्न निषेध गरिएको छ, खबरमा उल्लेख छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै पालिका र 77वटै जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 लागू गर्न गराउन पत्राचार गरेको छ। निर्वाचन आयोगले 2082 साल माघ 4 गते राति 12 बजेदेखि लागू गरेको आचार संहिता सम्बन्धित पालिका र जिल्ला समन्वय समितिले पनि आफ्नो क्षेत्रमा लागू गराउन पत्राचार गरिएको मन्त्रालयका शाखा अधिकृत दिपेश कटेलले जानकारी दिनुभयो। आयोगले अस्ति मात्रै सम्पन्न राष्ट्रिय सभा सदस्य चुनाव र आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको लागि आचार संहिता लागू गरेको हो। मन्त्रालयले आवश्यक जानकारी एवं कार्यार्थ भन्दै सबै पालिका र सबै जिल्ला समन्वय समितिलाई पत्राचार गरी निर्वाचन आचार संहिता लागू गराउन ध्यान आकर्षण गराएको हो, खबरमा भनिएको छ। यसैबीच निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने आचार संहिता उल्लङ्घनको नियमन चुनौतीपूर्ण बन्दै गएको पाइएको छ। प्रतिनिधि सभा सदस्य चुनाव नजिकिँदै गर्दा सामाजिक सञ्जालको दुरुपयोग थप पेचिलो बन्दै गएको हो। सामाजिक सञ्जालमा विदेशी भारतीय नम्बर प्लेटका गाडीहरूको प्रयोग, उम्मेद्वारको मानमर्दन हुने गरी नाराबाजी, भ्रामक भिडियो एवं तस्बिर प्रसारण जस्ता गतिविधि बढ्दै गएका छन्। यस्तै उम्मेदवारी दर्ताको क्रममा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने र तडक भडक गर्न नहुने निर्वाचन आचार संहिता धेरै दल र उम्मेद्वारले उल्लङ्घन गरेको पाइयो। प्रचार प्रसारको क्रममा बालबालिकाको प्रयोग, दलका झण्डा ब्यानरसँगै तस्बिर तथा भिडियो सार्वजनिक हुनु, कतिपय दल र उम्मेद्वारले प्रचारमा राष्ट्रिय झण्डाको प्रयोग गरेपछि त्यसको दुरुपयोग भएको भन्दै आलोचना समेत भइरहेको छ। यसलाई मध्यनजर गर्दै निर्वाचन आयोगले आचार संहिता पालना र सामाजिक सञ्जाल मार्फत फैलाइने भ्रममाथि सूक्ष्म निगरानी भइरहेको जानकारी दिएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको आरोपमा राजनीतिक दल, उम्मेद्वार, सरकारका पदाधिकारी र गैर सरकारी संस्थालाई समेत गरी 8वटा स्पष्टीकरण माग गरेको छ। माघको 4 गते राति 12 बजेदेखि आचार संहिता लागू भएदेखि यता 8वटा स्पष्टीकरण सोधिएको आयोगका सहायक प्रवक्ता सीता पुनश्रीले जानकारी दिनुभयो। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेद्वार बनेका रासोपाका जगदीश खरेल, विश्वराज पोखरेल, राप्रपाका डाक्टर सुरेन्द्र भण्डारी र नेपाली कम्युनिस्ट पार्टीका शक्तिबहादुर बस्नेतलाई स्पष्टीकरण सोधिएको छ। यस्तै आयोगले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरीलाई पनि स्पष्टीकरण सोधेको छ। यसैगरी एन्फा र राखेपलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा अर्डिनरी कङ्ग्रेसको चुनाव आयोजना भएको विषयमा स्पष्टीकरण सोधिएको आयोगले जानकारी दिएको छ। आयोगका अनुसार उजुरीको आधारमा र आफैले अनुगमन गरेर पनि आचार संहिता विपरीतका गतिविधि रोक्न प्रयास भइरहेको जानकारी गराएको छ। अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग।
चुनावको समयमा 10 दिनमै पेट्रोल, डिजल सहित पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्न सक्ने सरकारी अधिकारीहरूले प्रक्षेपण गरेका छन्। नेपाल आयल निगमका अनुसार चुनावको बेला पेट्रोलियम पदार्थको खपत बढ्ने भएकोले त्यसलाई लक्षित गरेर इन्धन व्यवस्थापनको तयारी सुरु गरिएको छ। सामान्य अवस्थामा भन्दा चाडपर्वमा जस्तै चुनावमा समेत ठूलो परिमाणमा पेट्रोलियम पदार्थ खपत हुने अनुमानसहित निगमले सोही अनुसारको इन्धन व्यवस्थापनका लागि तयारी थालेको अधिकारीहरूले बताएका छन्। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले चाडपर्वमा जस्तै चुनावको लागि आयल निगमले इन्धन भण्डारण पर्याप्त गर्न सबै डिपोहरूलाई निर्देशन दिन लागेको जानकारी गराउनुभयो। उहाँका अनुसार चुनाव आसपासमा केही दिन नाकाहरू समेत बन्द हुने भएकोले सोही अनुसारको इन्धन व्यवस्थापन गर्न डिपोलाई निर्देशन गर्न लागि हो। कार्यकारी निर्देशक भट्टका अनुसार अहिले झण्डै 20 देखि 25 लाख लिटर पेट्रोल औसतमा खपत हुने गरेको छ। डिजेल 38 देखि 40 लाख लिटर खपत हुने गरेको छ। चुनावको 10 दिन अगाडि मात्रै औसतमा 20 देखि 25% खपत वृद्धि हुने अनुमान गरिएको छ। सोही अनुसारको स्टक राखेर अगाडि बढ्ने निगमले जानकारी गराएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले कोशी र मधेस प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा तुवालो लागेको छ। देशको हिमाली भूभागमा मौसम आंशिक बदली छ। बाँकी भूभागको मौसम मुख्यतया सफा छ। आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा मौसम साधारणतया बदली छ। बाँकी भूभागको मौसम आंशिक बदली हुने प्रक्षेपण गरिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा साथै गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातसहित वर्षाको सम्भावना छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशको बाँकी भूभागको थोरै स्थानमा चट्याङसहित हल्का वर्षाको समेत सम्भावना छ। आज राति पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी हिमाली भूभागमा मौसम साधारणतया बदली हुने र बाँकी भूभागको मौसम आंशिक बदली हुने प्रक्षेपण गरिएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातसहित वर्षा साथै बाँकी प्रदेशमा उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातसहित वर्षाको सम्भावना रहेको बताइएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मध्यम खालको वर्षा, तराई भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका थोरै स्थानहरूमा चट्याङको समेत सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। माघी पर्व मनाएसँगै थारू समुदायमा परम्परागत रूपमा सञ्चालन हुँदै आएको मटवा, बरघर र भलमन्सा चयनलाई तीव्र पारिएको छ। गाउँको सामाजिक, न्यायिक, सांस्कृतिक तथा विकास सम्बन्धी नेतृत्व गर्दै आएको मटवा प्रथामा पछिल्ला वर्षहरूमा नयाँ पुस्ताको आकर्षण बढ्दै गएको छ। स्थानीय तह र प्रदेश सरकारले कानुनी मान्यता दिन थालेपछि मटवा, बरघर, भलमन्सा प्रक्रियामा यस वर्ष युवा र महिलाको उल्लेख्य सहभागिता देखिएको हो। माघको समयमा थारू समुदायले हरेक वर्ष माघी देवानी मार्फत बितेको वर्षको समीक्षा र आगामी वर्षको कार्ययोजना तय गर्ने चलन अनुसार थारू गाउँमा मटवा, बरघर र भलमन्सा चयन गर्ने गरिन्छ। परम्परागत रूपमा पुरुष प्रधान मानिँदै आएको यो प्रथामा स्थानीय तह र प्रदेश सरकारले कानुनी मान्यता दिन थालेपछि यसको महत्त्व बढ्नुका साथै युवा र महिलाको सहभागिता समेत बढ्दै गएको छ। पुरुषहरूले मात्र सम्हाल्दै आएको जिम्मेवारी पछिल्ला वर्षहरूमा महिलाले समेत लिन थालेका छन्। तुलसीपुर 7 घुस्री गाउँमा कमला चौधरी र तुलसीपुर 10 गौरी गाउँमा मनकुमारी चौधरी मटवामा चयन हुनुभएको छ। यस्तै लमही 2 सुनपुरमा शर्मिला चौधरी बर्गरमा चयन हुनुभएको खबर प्राप्त भएको छ। यस्तै भलमन्सामा चुनिनु भएको थारू कल्याणकारिणी सभाका केन्द्रीय कोषाध्यक्ष चूर्णबहादुर चौधरीले 7 जना महिला मटवा, बर्गर र भलमन्सामा चुनिनु भएको उहाँले जानकारी दिनुभएको छ। अब खेल खबरको प्रसङ्ग। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले टी20 विश्वकप 2026 मा सहभागी हुने बारे अन्तिम निर्णय आउँदो सोमबारसम्ममा गर्ने जानकारी गराएको छ। पीसीबी अध्यक्ष मोहसिन नकवीले प्रधानमन्त्री शहबाज शरीफसँग भेट गरी यो विषयमा छलफल गर्नुभयो।
छलफलपछि सरकारकै निर्देशनअनुसार अन्तिम निर्णय लिने सहमति भएको उहाँले बताउनु भएको छ। अहिले पीसीबीले पूर्ण बहिष्कार मात्र नभएर भारत विरुद्धको खेल मात्र नखेल्ने विकल्पमा पनि विचार गरिरहेको बुझिएको छ। तर यसबारे आधिकारिक रूपमा पीसीबीले केही बोलेको छैन। पाकिस्तानको पहिलो खेल फेब्रुअरी 7 तारिकमा नेदरल्यान्डसँग हुने भएकोले निर्णय ढिलो गरेको अवस्थामा तालिका व्यवस्थापनमा समस्या हुन सक्ने देखिन्छ। आइसिसीले बङ्गलादेशलाई प्रतियोगिताबाट हटाएर स्कटल्यान्डलाई सहभागी गराएपछि पाकिस्तानले यो बङ्गलादेशमाथि अन्याय भएको टिप्पणी गरेको छ। भारत जान अस्वीकार गरेकै कारण बङ्गलादेशलाई हटाइएकोमा नक्वीले आइसिसीमाथि डबल स्ट्यान्डर्ड अपन्याएको आरोप लगाउँदै असन्तुष्टि जनाउनु भएको खबरले लेखेको छ। अब विदेशको खबर प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% कर लगाउने घोषणा गर्नुभएको छ। गएको वर्ष भएको व्यापार सम्झौताको पालना नगरेको आरोप समेत लगाउनु भएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले दक्षिण कोरियामा अटोमोबाइल, काठ, औषधि र अन्य सबै पारस्परिक ट्यारिफ लगायतका विभिन्न उत्पादनहरूमा 15%बाट कर बढाउने बताउनुभयो। दक्षिण कोरियाली सांसदहरूले सम्झौतालाई अनुमोदन गर्न ढिलाइ गरे पनि सम्झौता अनुसार ट्यारिफ घटाउन द्रुतगतिमा काम गरिरहेको ट्रम्पको भनाइ छ। दक्षिण कोरियाले आफ्ना केही सामानहरूमा कर बढाउने निर्णयको आधिकारिक सूचना नदिएको र यस विषयमा वासिङटनसँग तत्काल वार्ता गर्न चाहेको बताएको छ। अहिले क्यानाडामा रहेका दक्षिण कोरियाका उद्योग मन्त्री किम जङ क्वानले अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकलाई भेट्न सकेसम्म चाँडो वासिङटनको भ्रमण गर्ने भनिएको छ। दुई देशबीच गएको अक्टोबरमा दक्षिण कोरियाले अमेरिकामा 350 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता जनाएको थियो, जसमध्ये केही रकम जहाज निर्माणमा जाने सम्झौतामा पुगेका थिए। ट्रम्पले व्हाइट हाउसमा आफ्नो दोस्रो कार्यकालमा विदेश नीति लागू गर्न बारम्बार ट्यारिफलाई लाभको रूपमा प्रयोग गर्नुभएको छ। गएको शनिबार ट्रम्पले क्यानाडालाई चीनसँग व्यापार सम्झौता गरेमा 100% भन्सार शुल्क लगाउने धम्की दिइसक्नु भएको छ। खबरका यिनै चर्चा परिचर्चासँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्त्यमा छौँ। अब केही खबर संक्षेपमा। रासुपाको वरिष्ठ नेता भएसँगै बालेन शाहको राजनीतिक सक्रियता बढेको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिनुभएका बालेन रासुपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टीघर पुगेर पदबहाली गर्नुभयो। घण्टीघर प्रवेशको क्रममा उहाँलाई शुभेच्छुक समर्थक तथा रासुपाका नेता तथा कार्यकर्ताले भव्य स्वागत गरे। यसपछि बालेनको राजनीतिक सक्रियता र क्रेज बढेसँगै रवि भने छायामा पर्नु भएको छ, खबरमा उल्लेख छ। यता काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रमुख एवं रासुपाका वरिष्ठ नेता बालेन शाहले एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी सामाजिक सञ्जालमा गरेको टिप्पणीबारे निर्वाचन आयोगमा उजुरी परेको छ। सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा परेको छ। सर्वोच्चका न्यायाधीश द्वय विनोद शर्मा र शान्तिसिंह थापाको समिति जालसको क्रम सङ्ख्या 6 मा रहेको पेशी हेर्न नभ्याइने सूचीमा राखिएको हो, खबरमा उल्लेख छ। नेपाल राष्ट्र बैंकले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने प्रबन्ध मिलाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन गरेको छ। सर्वोच्चले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी संशोधन विरुद्धको मुद्दामा थप प्रमाण झिकाउन आदेश जारी गरेको छ। र आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिक तर्फको मतपत्र छपाई कार्य सम्पन्न भएको छ। जनक शिक्षा सामग्री केन्द्रले सानोठिमीमा हिजो समानुपातिक तर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको जानकारी गराएको हो। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। निर्वाचन आचार संहिता लागू गराउन सबै पालिका र जिल्ला समन्वय समितिलाई पत्राचार। आचार संहिता उल्लङ्घन गरेको उजुरी परेपछि 8वटा स्पष्टीकरण मागियो। राष्ट्रिय झण्डाको गरिमा र मर्यादालाई ध्यानमा राख्न सरकारको आग्रह। बाँके, बर्दिया र चितवन सहित 9 जिल्लामा वन डढेलोको उच्च जोखिम। अर्घाखाँची पनि मध्यम जोखिमको सूचीमा।
अर्घाखाँची पूर्ण रूपमा सुरक्षित रहेको अर्घाखाँचीका सिडिओको उद्घोष। ढुक्क भएर निर्वाचनमा सहभागी हुन आग्रह। दाङमा एक कार्यालय प्रमुखसहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। पाल्पामा पछिल्लो 6 महिनामा 7 जना नयाँ कुष्ठरोगी फेला। र टी20 विश्वकपमा सहभागी हुनेबारे अन्तिम निर्णय अर्को हप्ता गर्ने पाकिस्तान क्रिकेट बोर्डको तयारी। दक्षिण कोरियाली आयातमा 25% सम्म कर वृद्धि गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।